नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आदित्यमान श्रेष्ठ। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, एउटा विश्लेषक पनि, एउटा लेखक। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहनुभएका त्यस्तो व्यक्ति। पछिल्लो पुस्ताले कता कता त्यति बिर्सेको जस्तो लागेका आदित्यमान श्रेष्ठ एक समयका होनहार पत्रकार, अङ्ग्रेजी नेपाली दुवैमा राम्रो कलम चलाउन सक्ने त्यस्ता पत्रकार। उहाँसँग म आज विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म तपाईँसँग कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपालको अहिलेको विकास भएको राजनीतिक घटनाक्रम, संविधान जारी भएको छ, तत्पश्चात मधेसमा घनघोर आन्दोलन भयो, नेपाल र भारतबीच फेरि सम्बन्धमा कता कता चिसोपन पनि देखियो, फेरि मिल्यो मिल्यो भनेर भनियो, मुलुक संहितामा गयो, धर्मनिरपेक्षता भयो, गणतन्त्रमा प्रवेश गर्यो। यो समग्र यस्तो अवस्था छ र अहिलेको अवस्था उप तपाईँको दृष्टिकोण सुनौ, तत्पश्चात म थप विषय उठान गर्छु, कृपया।
मैले तपाईँले भने जस्तै कुरा ठिकै हो। अब जुन 10 वर्ष तपाईँको हिंसात्मक युद्धै भयो, त्यसपछि 10 वर्ष सङ्क्रमणकालै भयो। अब 20 वर्षको दौरानपछि एउटा अब मान्छेहरूले आशा गरेको जस्तै संविधान पनि बन्यो, अनि संविधानको साथसाथमा नयाँ सरकार आयो, होइन? अनि अब त्यसले एक किसिमको नयाँ एउटा के भन्छ समय ल्याउने, स्थायित्व ल्याउने, विकासतिर लम्कने, अब यो राजनीतिक कचिङ्गल हट्ने नै मान्छेहरूले आशा गरेका थिए। त्यही कुरा हाम्रो राजनीतिक नेताहरूले पनि भन्दै आएका थिए। तर उहाँहरूले भनेको अनुसार, हामीले आशा गरेको अनुसार त केही भएन। त्यस कारणले मान्छेहरूमा संविधानप्रति पनि एक किसिमको अहिले वितृष्णा नै जागेको छ। वितृष्णा भन्दा पनि अझ ठुलो के भने यसले झन्झन ठुलो खतरा ल्याउँछ कि भन्ने मान्छेहरूलाई आशंका पैदा भएको छ, डर पैदा भएको छ, होइन? अब एकातिर नेताहरूले संविधान आयो, अब सबै कुरा ठिक हुन्छ, अब नयाँ हामी बाटोतिर लाग्ने हो, नयाँ लहर आउँछ भनिरहेको बेलामा जनताले त ठिक उल्टा पाए नि। त्यसले गर्दाखेरि
त्यो जनताले ठिक उल्टो चाहिँ किन पाए, यो के को उपज हो र यो उपलब्धि उप जुन अलिकति कस्तो कस्तो तपाईँले भन्नुभयो नि, कता अलि उल्टो बाटो जान लाग्या हो कि अलि खतरा उत्पन्न हुन लाग्या हो कि भन्ने जुन आशय व्यक्त गर्नुभयो, त्यो किन भएको थियो चाहिँ?
त्यो किन भएको भने हेर्नुहोस्, अब जुन किसिमले संविधान बन्नुपर्ने भन्ने कुरा थियो त्यो करेक्ट वेमा संविधान बनेन। मैले त अझ तपाईँलाई याद होला, तपाईँकै प्लेटफर्ममा आएर यो किसिमले संविधान बन्दैन, बन्नु पनि हुँदैन, सहमतिले संविधान बन्नु हुँदैन भनेर बारम्बार वर्षौँदेखि कराइरहेको हो। यही कुरा हुन्छ भनेर नै यस्तै कुरा हुन्छ। सहमतिले बनाएको संविधानमा धेरै कमी कमजोरी आउँछन्, अनावश्यक कुराहरू राखिन्छन्, अनि त्यसले के भन्छ त्यो कार्यान्वयन हुन सक्दैनन्। त्यस कारणले यस्तो गर्नु हुँदैन, जनताले चित्त बुझाउँदैन, त्यो संविधान निर्माताहरूले पनि त्यसलाई कार्यान्वयन गर्न सक्दैन भनेर भनेकै अनुसार अहिले त्यही कुरा देखियो। त्यस कारणले यो कुरा भयो भनेर त मलाई त कुनै आश्चर्य लाग्दैन।
त उनीहरूको दाबी त कस्तो छ भने नि, लामो सपना भन्छन् कि 70 वर्ष अघिको सपना भन्छन् होइन, नेपाली जनताको अथवा राजनीति गर्ने मानिसहरूले व्यक्त गर्दा त्यसरी व्यक्त गर्छन्। संविधान सभाबाट संविधान जारी गर्ने नेपालीको सपना थियो, त्यो पुरा भयो, ठुलो महत्त्वपूर्ण काम भयो भनेर भन्छन्। तपाईँको दृष्टिकोणमा कसरी संविधान जारी हुनुपर्थ्यो? सरसर्ती हेर्दा त 90% भन्दा बढ्ता बहुमतले संविधान सभाबाट संविधान जारी भएको छ, 10%ले होइन, 8-10%ले चाहिँ विरोध गरेको, सङ्गठित स्वरूपमा विरोध गरेको त्यस्तो देखिया छ।
अब यो त फेरि एक खाले त्यो जनमत जो पिपुल सुप्रिमेसी अथवा पिपुलको बहुमतलाई कदर गरे जस्तो पनि त अर्थ लाग्छ नि त फेरि यो ठाउँबाट उभिएर हेर्दा त।
बिल्कुल सही कुरा। यहाँ यो संविधानको बारेमा, हाम्रो देशकै बारेमा दुईटा तहको कुरा छ कि एउटा वास्तविकता अनि एउटा तपाईँको के भन्ने काल्पनिक हो कि। अब यहाँ साँच्चै भन्ने भए वास्तविकता भन्दा काल्पनिक कुराहरूको धेरै प्रभाव परेको छ। अब यही कुरामा भन्दाखेरि संविधानमा जसरी बन्यो यो कुरामा टेक्निकल्ली ठिक छ। टेक्निकल्ली तपाईँको मेजोरिटीले एप्रुभ गर्यो, 90%ले गर्यो, त्यो कुरा भन्नलाई त सबै राम्रै छ, त्यसमा कुनै दुईवटा शङ्का गर्नुपर्ने ठाउँ छैन होइन। कन्स्टिट्युसनले पनि राम्रो छ, लिगल्ली राम्रो छ है, त्यो कुरा त ठिक कुरा हो। तर कुरा भएको कहाँ छ भने त्यो सबै कुरामा यो मान्छेहरूको जुन पूर्वाग्रहको कुराहरू छन् तिनीहरू धेरै पर्यो त्यहाँ, वास्तविकतामा परेन हो कि। तपाईँ भन्नुहुन्छ ठिक छ, संविधान सभाले बन्नु भनेको के हो? जनताले रुचाएको कुरा बन्नु हो, जनमत अथवा जनादेशबाट बन्नु हो, अनि संविधान सभा त बन्यो। तर त्यही संविधान सभाले त्यही मस्यौदा, संविधानको मस्यौदालाई जनमतमा पठाउने, जनताको तपाईँको प्रतिक्रिया लिन खोज्ने, अनि प्रतिक्रिया पनि लिने, तर त्यसलाई एकातिर फालिदिने। अब किन लिने त? जब तपाईँलाई जनताको कुरासँग कोही मतलब करोडौँ रुपियाँ खर्च गरेर तपाईँले किन जनताको मत लिनु पर्यो? पहिलो कुरा त्यो त दोस्रो पटक भएको। पहिलो सुरुमा नै तपाईँले के के यो संविधानमा के के राख्ने भनेर सारा एकदम मान्छेहरू पठाएर गाउँ गाउँमा पठाएर सबको मत लिनुभयो। अरे बाबा, सबैको मत लिनुपर्ने जरुरतै छैन। जबकि मैले तपाईँलाई प्रतिनिधि बनाएर पठाएँ भने तपाईँले त मेरो प्रतिनिधित्व गर्नुहुन्छ, सबै आइडिया त मैले तपाईँलाई नै दिइसकेको छु होइन, मैले मेरो आइडिया तपाईँको थ्रु जान्छ। अब फेरि म कहाँ आएर के कसरी के के राख्ने संविधान भनेर सोध्नुपर्ने जरुरतै थिएन। त्यो पनि एकदम ओभर प्ले भयो कि संविधानले के के गर्छ, यो गर्छ, वा गर्छ, घर दिन्छ, खाना दिन्छ, शिक्षा दिन्छ, सबै दिन्छ भनेर है, त्यो सबै ओभर प्ले भयो।
त्यो जनमत त्यो लिने काम किन गरे? त्यो अ काइन्ड अफ ड्रामा, त्यो के का लागि के सन्देश प्रवाह गर्न खोजेको थियो त्यस बेलाको तपाईँको बुझाइमा?
मेरो बुझाइमा के हो भने यो सबै तपाईँको ड्रामाटाइज के हामीले के के नै गऱ्यौँ भनेर देखाउनुको लागि मात्रै हो कि। आखिर उनीहरूले चाहेको कुरा त छाडेन नि त आखिरीसम्म पनि हो कि। तपाईँ जनताले जे कुरा भन्यो, जनताले जे सङ्केत दियो, जुन प्रतिक्रिया जनायो त्यसलाई त आखिरमा मानेन नेताहरूले त होइन। परिवर्तन गर्नुपर्छ, अग्रगामी नै जानुपर्छ भनेर चाहिने नचाहिने कुराहरू त राख्यो संविधानमा। त्यो संविधान तपाईँले संविधान पढ्नुभयो भने त त्यो यसै लेखेको जस्तो छ।
तपाईँ एउटा बताइदिनुहोस् त, यो यसलाई नि एक खाले मानिस त्यो संवैधानिक एक हिसाबले त्यो डिक्टेटर अर्थात् त्यो डेमोक्रेटिक डिक्टेटरसिप लागू भयो भन्ने अर्थ लगाउन सकिन्छ, किनभने त्यो संविधान सभाभित्रका सभासदहरू नै हाम्रो कुरा त्यहाँ सुनवाई भएन, तीन चारवटा नेताहरू बस्थे, उनीहरू जे गर्थे त्यही गरे, तसर्थ यो कुनै तुक रहेन, हाम्रो त्यहाँ महत्त्व भएन भनेर उनीहरूको डिक्टेटरसिप लागू भयो है भन्न त्यो व्यक्त गरेको पनि देखियो। यो रूपमा भन्न सकिन्छ?
यस, किन भन्न सकिन्छ, म पनि त्यही भन्दैछु, तपाईँले भनेको कुरा ठिकै हो। संविधान के भन्छ सभामा अब सभासदहरू त के भन्छ सुतेर बसेका थिए होइन, उनीहरू त बोर भएर कति दिन बस्यो, आखिरमा केही काम नपाएर एकदम नारा पनि लगाए हामीलाई काम देऊ भनेर लगाएन। जनताको प्रतिनिधिहरूको कुनै किसिमको त्यहाँ छाप पर्ने हो भने त उनीहरू पनि त एक्टिभ हुनुपर्थ्यो होइन, उनीहरूको के भन्छ संलग्नता त्यति नै बढ्नु पर्थ्यो, तर त्यो भएन।
खालि चारजना नेताहरूले, पाँचजना नेताहरूले टेबलमाथि बसेर तिम्रो कुरा यति राखिदिने, मेरो कुरा यति राखिदिने, तिम्रो कुरा यति राखिदिन्छु भनेर बनाएको होइन। त्यसले गर्दाखेरि त्यो त्यसरी त बन्यो, गलत कुरा राखियो भन्ने मेरो भनाइ हो। तर जे गलतै कुरा भए पनि होइन, त्यो कुरालाई औपचारिक रूपमा त्यसलाई एउटा के भन्छ प्रजातान्त्रिक रूपमा त्यसलाई एप्रुभ गरियो। त्यो कुरामा त कुनै शङ्का छैन, कसैले त्यसमा कसैले पनि कुरा उठाएको छैन। जसलाई जोसँग संविधानसँग जसको असहमत छ उनीहरूले पनि यो कुरामा लिगल कुरामा कुरा उठाएको छैन।
अब बताइदिनुहोस् त, अब संविधान जारी भयो, 90% बढ्ता बहुमत देखियो नि होइन, कार्यान्वयनमा समस्या आयो, आफैले संविधान जारी गरे, फेरि संशोधन पनि आफैले गरे कि ए त्रुटि भएछ भनेर संशोधन गरे। जसले विरोध असहमति जनाइरहेको थियो त्यो पक्षले फेरि पनि स्वीकारेको छैन। अब यो संविधानको भविष्य र नेपालको राजनीतिक भविष्य तपाईँ के देख्नुहुन्छ? किनभने मैले मधेसको कुरा पनि गरेँ, भारतसँग सम्बन्ध अलिकति चिसिएको, नेपाली जनले अहिलेसम्म पनि दुःख पाइरहेको त्यो अवस्था।
अब यो के भन्छ तपाईँको संविधानले जे कुरा लिएर आयो हो कि जे कुरा संविधानमा लेखियो त्यसमा संविधानका निर्माताहरूले एउटा बुद्धिमानी गरेको छ, म त्यो कुरा मान्दछु।
के भन्नुहोस् त जस्तै।
अरू सबै एकदम के भन्छ मूर्खता गरे पनि बदमासी गरे पनि एउटा कुरामा बडा बुद्धि पुर्याएको छ। त्यो के भने यो संविधान एउटा कुरा छोडेर सबै कुरा परिवर्तनशील छ भनेर लेखिदिएको छ। त्यो एउटा कुरा के भने सार्वभौम सत्ता, स्वतन्त्रता, हाम्रो प्रादेशिक एकता होइन, नेपालको अस्तित्वको बारेमा यो संविधानमा कुनै किसिमको के भन्छ परिवर्तन गर्न सकिने छैन भनेर त्यो एउटा लेखेर अरू जे पनि परिवर्तन गर्न सकिने छ भनेर लेखिदिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो संविधानको मृत्यु हुँदैन।
अब राजनीतिक कोर्स चाहिँ कसरी अघि बढ्ला त? रिजल्ट जनताको पक्षमा, जनताले जो आशा गरेका थियो त्यो ढङ्गको आइरहेको छैन, नैराश्यता अलिकति बढ्दै गएको त्यस्तो देखिन्छ। नेताहरूकै चरित्रका बारेमा पनि मानिस प्रश्न उठाउँछन्, मुलुकको इन्ट्याक्टमाथि पनि प्रश्न उठाउन थालेका छन्। यो समग्रमा हेर्दा अब राष्ट्रिय राजनीति कतातर्फ मोडिएला?
यसको दुईटा जवाफ हुन सक्छ। अब तपाईँ नै बताउनुहोस्, यसको दुईटा जवाफ के भने अब के हुन्छ होइन, मैले जे कुरा विचार गरे पनि अब के हुन्छ त, तपाईँले जे गरे पनि के हुन्छ भन्ने एउटा जवाफ हुनसक्छ। अर्को हो अब के गर्नुपर्छ भन्ने है। अब तपाईँले कुन चाहिँ नि जवाफ सुन्नु चाहनुहुन्छ?
मैले सुरुकै सुन, अब के हुन्छ र त्यसपछि के गर्नुपर्छ भन्ने पनि म, किनभने तपाईँको विश्लेषण म सुन्न आम हाम्रा दर्शक पनि इच्छुक हुनुहुन्छ, त्यसकारण मेरो बुझाइ यो हो।
अब हेर्नुहोस् के हुन्छ भन्ने जहाँसम्म कुरा छ, अब एउटा एउटा कुरा गरेर एउटा एउटा त्यसको अस्तित्व त मैले भने कि यो संविधान त रहिरहन्छ, किनभने अब यसमा जति परिवर्तन गरे पनि हुन्छ, संशोधन गरे पनि हुन्छ, त्यो ठाउँ राखिदिएकै छ होइन। अब एउटा सबभन्दा ठुलो कुरा निस्किएको अहिले धर्मनिरपेक्षताको धर्मको बारेमा हो होइन। अब त्यो किन राखियो भनेर पनि मान्छेले बुझिसके, अनि अब त्यसको के माने छ भने बुझिसके। त्यो असलमा जुन किसिमले सुरुको उसमा त्यो के भन्छ संविधानको सुरुको भागमा जसरी राखिएको छ, यो नेपाल धर्मनिरपेक्षता प्रस्तावना राखिएको छ, त्यो कुनै बेतुकी छ है। अब एकातिर धर्मनिरपेक्षका पक्षहरूलाई पनि खुस गरिदिएछ, अर्कोतिर हिन्दू धर्म हुनुपर्छ भन्ने मान्छेहरूलाई पनि सनातनी धर्मलाई रक्षा गरिनेछ भनेर राखिदिए, स्पष्टीकरण राखेको छ। एउटा कुरा के भने धर्मनिरपेक्षता भन्नु नै गलत हो है। धर्मनिरपेक्ष हुनै सक्दैन। धर्म भन्ने कुराको शब्दको माने नै नबुझिकन राख्यो है। को धर्मो भूतदया भन्छ कि धर्म भन्नु नै अरूको के भन्छ परोपकार गर्नु हो, अरूको हित गर्नु नै धर्म हो है। के अब यो मानेमा म सोध्छु के संविधानले अरूको हित गर्ने भनेर नमानेको हो त?
त्यो भाषा नबुझेर त्यो शब्द प्रयोग चयन भयो कि अथवा के हो त्यो?
हो, यस धर्म सुन्नुहोस् न, ये एकदमै अयोग्य छ।
अयोग्यताको त्यत्रो चरम रूप
तपाईँको यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, त्यो धर्मको माने के हो?
भारत,
यो होइन, रिलिजन होइन, त्यो धर्मको माने हो व्यवस्था। व्यवस्था जब खराब हुन्छ होइन, र त्यहाँ व्यवस्थाको जब ग्लानि हुन्छ त्यहाँ म प्रकट हुन्छु भनेर कृष्ण भयो। धर्म भन्ने शब्द आयो नै तपाईँको संस्कृतबाट, हाम्रो संस्कृतिबाट आयो। त्यही कुरालाई तपाईँले नबुझिकन धर्म निरपेक्ष भन्दाखेरि तपाईँले आफ्नै मूर्खता देखाउनु भयो कि भएन?
त्यो इन्टेन्सन हो कि नबुझी हो? कोही मान्छे इन्टेन्सन भन्छ, कोही चाहिँ एकदम प्रायोजित हो भनेर भन्छन्।
नबुझेको हो, नबुझेको, सुन्नुहोस् न, नबुझेको हो। यो पनि हिन्दुस्तानमा पनि कस्तो भयो भने धेरै वर्षसम्म धर्मको रिलिजनको उल्था धर्मले गर्यो, तर अहिले गर्दैन। अहिले धर्मको तपाईँको उल्था गर्दाखेरि राइटियसनेस भनेर गर्छ। रिलिजनको उल्था धर्म होइन, रिलिजनको उल्था हो आस्था, विश्वास, सम्प्रदाय। सम्प्रदायविहीन भनेर लेखिएको छ हिन्दुस्तानको उसमा। हामी कहाँ, मैले त्यसै कारणले भनेको कि धर्मनिरपेक्ष त तपाईँ धर्म भनेको त स्वभावलाई भन्छ होइन। अब मान्छेको हेबिटलाई भन्ने भयो। आगोको धर्म के हो र भन्नुहोस् त?
पोल्छ आयो धर्म, पानीको अर्को आफ्नो धर्म निर्वाह गर्छ,
पोल्छ। पानीको धर्म के हो? अब के उसले त्यो धर्मनिरपेक्ष भन्ने, यो आगो धर्मनिरपेक्ष गर्छ।
सबैले आफ्नो धर्म निर्वाह गर्छ।
त्यो त तपाईँले तपाईँको स्वभावबाट आउने हो, प्रकृतिले दिएको कुरा हो। अब त्यसलाई नै तपाईँले त्यहाँ कन्स्टिट्युसनमा के भन्छ राखेर त्यसको नै तपाईँको के भन्छ यो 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 हँसी उडाउनु भएको छ, पहिलो कुरा होइन।
अब प्लिज,
अब दोस्रो कुरा के भन्छ, अब जुन कुरा त्यहाँ धर्म स्वतन्त्रता हुन्छ भनेर राखिएको छ त्यो कुरा ठिकै थियो। अब यही तपाईँको के अरे सुरुको प्रिएम्बलको कुरालाई लिएर अब त्यसमा पनि फेरि सनातन धर्मको के भन्छ यो संरक्षण गरिनेछ भनेर होइन। अब दुवै पक्षलाई सन्तोष गर्ने, उनीहरूको मुख थुन्ने किसिमले राखिएको भयो, त्यो राख्ने जरुरतै थिएन। यदि त्यसमा कसैको स्वार्थ थिएन भने राख्ने जरुरत थिएन। तर तपाईँको नेपाली सबैले सोध्नुहोस्, 100%ले भन्छ कि त्यहाँ स्वार्थ थियो, पैसाको खेल थियो। अब जहाँ पैसाको खेल हुन्छ त्यहाँ त के भन्छ?
अब के होला त? यो सरसर्ती यसो अवस्था हेर्दा अब संविधान चाहिँ फ्लेक्सिबल, लचक होइन, त्यो परिवर्तनीय छ भनेर एकातर्फ भनियो, भोलि जनमत ठ्याक्क उल्ट्यो भने त्यस्तै पनि बनाउन सकिने भयो। मात्र सार्वभौमिकता र नेपाल मुलुक बाहेक अरू हरेक चिज परिवर्तनीय छ भन्ने कुरालाई स्वीकार्यो नि होइन। अब त्यो अवस्थाले गर्दा यो संविधान सहज ढङ्गले अघि बढ्छ कि अथवा यो अहिले देखेका विभिन्न खाले समस्याहरू छन् त्यसमा थप परिष्कृत हुँदै जाने हो कि तत्कालै कि अथवा भोलि संसदीय निर्वाचनसम्म पुगेर अनि त्यो दुईटै बहुमत आएपछि मात्रै परिवर्तन हुने अवस्था हो कि अथवा बीचबाट कुनै एउटा बिट्रे भएर फेरि अर्को अवस्था सिर्जना हुने हो? तपाईँको विश्लेषण के?
अब त्यो सम्भावना त तपाईँले सबै देखिहाल्नुभयो। मेरो विश्लेषण के भने अब यसपछि जति दलहरू छन् है, उनीहरूमा तपाईँको यो सत्ताको खेल नै झन् झन् धेरै बढ्छ। अब
विकास भएको राजनीतिक घटनाक्रमले त्यसतर्फ इङ्गित गर्छ होइन,
इङ्गित गर्छ। यो विकासको जुन कुरा गरिरहेको छ त्यसमा पनि सबै तपाईँको पैसाकै चलखेल चल्दै गर्छ, होइन? अब यो के भन्छ, अब जब जब तपाईँले जनमतलाई टाढा राख्दै जानुहुन्छ तब तब तपाईँ सत्ताप्रेमी हुँदै जानुहुन्छ। सत्ताप्रेमी भनेको फेरि पैसाको लोभमा फस्दै जानुहुन्छ, होइन? त्यसले तपाईँको विदेशी प्रभाव बढ्दै जान्छ, किनभने विदेशीहरूको सहायता नलिकन यो सबै बदमासी गर्न सकिँदैन है। अनि जनता चिडिँदै जान्छ, जनता झन्झन शोषित हुँदै जान्छ। अब त्यसपछि त के के हुन्छ भन्ने कुरा त हो कि त्यो त अब हाम्रो इतिहासले पनि देखाएको छ, होइन? शक्ति सत्ताको जब दुरुपयोग हुँदै जान्छ र त्यसको कुनै एउटा सिमानामा पुग्छ तब त्यहाँ केही न केही ठुलो दुर्घटना ठुलो हुन्छ। तपाईँको हिन्दू शास्त्रमा यो कुराको लागि हिन्दू शास्त्र पढ्नुपर्छ कि शिवजीका सबै ऋषिमुनिहरू गएर कराउन गए कि हामीले तपस्या गर्दाखेरि होम गर्दाखेरि यो दैत्यहरूले दुःख दिएर हैरान गर्यो भन्यो है। कुन चाहिँ राक्षस आएर सबै के भन्छ त्यो हड्डी फालिदियो, के फालिदियो, सब ध्वस्त पालिदियो, हामीले बताउनुहोस्, त्राण दिनुहोस् भनेर कराउन जाँदाखेरि शिवजीले के भन्छ चाहन्छ, त्यो दैत्यहरूले त्यो राक्षसहरूको पापको घडा भरिएको छैन, त्यस कारणले मैले केही गर्न सक्दिनँ। जब पापको घडा भरिन्छ तब त्यसपछि उनीहरूको नाश हुन्छ। अब यही हो, हेर्नुहोस् यहाँ पनि त्यो पापको घडा कहिले भर्ने हो, त्यसपछि नाश हुन्छ।
प्रतीक्षा गर्नुपर्ने हो। हेर्दै जाउँ त्यसो भए। अब एउटा बताइदिनुहोस् त, यो राजनीति र सत्ताको कुरा गर्नुभयो नि, हरेक राजनीति गर्ने व्यक्तिको अथवा राजनीतिक शक्तिको त्यो उसले सधैँ ताकेर बसेको हुन्छ नि सत्ता, त्यो त अपराध त होइन नि फेरि, होइन? सत्तालाई जो ताकेर बस्छ नि त्यहाँ पुग्ने अनि आफ्नो विचार सिद्धान्त आफ्नो अनुकूल अवस्था सिर्जना गर्ने, पार्टीको विधान कार्यान्वयन गर्ने, जनतामाथि शासन गर्ने, राजनीति गर्ने हरेकको सोचै त्यही हुन्छ। त्यो कुनै अन्यथा हो र जो जब सत्तालाई केन्द्रमा राखेको हुनाले पनि हो भन्ने जो यहाँको दृष्टिकोण थियो त्यस सन्दर्भमा काउन्टर रेज गरेँ मैले।
होइन, बिल्कुल बिल्कुल यो बिल्कुल सही कुरा हो। आखिरमा तपाईँले जति जति यो सार्वजनिक जीवनमा जति मान्छेहरू छन् उनीहरूले एउटै कुरा भन्छन् कि समाजलाई परिवर्तन गर्नु पर्यो। समाज जुन अवस्थामा हामीहरू छौँ त्यो ठिक भएन, त्यसलाई परिवर्तन गर्नु पर्यो, त्यहाँ सुधार गर्नु पर्यो, त्यसको विकास गर्नु, त्यही होइन? होइन, अमेरिकाको जस्तो ठाउँमा पनि त्यही भन्छ
राजनीतिमा भनिने अन्तिम उद्देश्य त्यही हो भनेर भनिन्छ, भलै त्यो हुन्छ हुँदैन त्यो अर्को पार्ट।
होइन? त्यही त, अब विकसित ठाउँमा पनि भन्ने त त्यही हो। ओके, अब त्यो त आखिर त्यो गर्नलाई मैले भन्नु खोजेको के भने त्यो गर्नको लागि तपाईँले सत्ता नभइकन त हुँदैन। मसँग त 50 वर्षसम्म त मेरो आइडिया थियो, तर मैले त के गर्न सकिनँ, मैले भन्ने सेवा लेख्ने सेवाले के गर्न सकिनँ, किनभने मेरो हातमा त सत्ता छैन, मैले गरेको डिसिजन कसैले त क्यारी आउट गर्दैन, होइन? मैले त हाम्रो नेताहरूले जस्तो निर्देशन दिन त सक्दिनँ, होइन? अब तपाईँले पनि सक्नुहुन्न। त्यस कारणले सत्ता त नभई भएन, हुँदैन। के को लागि? तपाईँ समाज परिवर्तनको लागि। के को लागि? तपाईँको जीवन उठाउनुको लागि, होइन? सत्ता त चाहिन्छ नि, त्यसमा कुनै त्यसमा दुई मत छैन। तर त्यो सत्ताको प्रयोग कसरी हुन्छ भन्ने कुरामा हो। कसैले अब धेरै जसो अहिलेको हाम्रो 50-60 वर्ष प्रजातन्त्र पछि पहिला त राणाहरूले त सफा भनिदियो, भाइ सत्ता हाम्रो हो, राज्य हाम्रो हो, हाम्रो हुकुमत चल्छ, त्यो सबै पैसा पनि हाम्रै हो, त्यो केही छैन, जनतालाई त त्यही भनिदिएको थियो, होइन? त एक दुईजना राणाले कता कता दया माया पनि देखाएका रहेछन् होइन।
घटनाले त्यो देखाउँछ इतिहासमा।
तर बेसिक सिद्धान्त त त्यही थियो नि, राणा शासन सिद्ध्याउनु पनि पर्यो, त्यही सिद्धान्तले सिद्ध्याउनुलाई हो, ठ्याक्क उल्टियो। अब के भन्न थाल्यो, सत्ता भनेको जनताको लागि हो, सत्ता भनेको जनहितको लागि हो, जनताको के अरे जीवन उठाउनुको लागि हो भन्ने कुरा, सेवाको लागि हो भनिन। त्यो भन्दा
त्यो कथनी र त्यो करनीमा त्यो मेल खाएको छ कि छैन, त्यो चाहिँ
हो त्यही त फरक पर्यो बाबा, मैले भनिरहेको त्यही फरक पर्यो हो कि कुरा, त्यही फरक पर्यो। भन्ने जनसेवा गर्ने जनशोषण है, भन्ने सत्ताको के भन्छ सदुपयोग गर्ने दुरुपयोग है। अब त्यहाँबाट जनतालाई दिनुपर्ने सुविधाको ठाउँमा आफूले नै धेरै सुविधाहरू लिए है। अहिले त झन् एकदम नग्न किसिमले लिइरहेका छन्, विकृतिको चरम रूप छ।
विकृतिको चरम रूप छ होइन। त तपाईँको विचारमा यो अब यही रूपमा यसो परिमार्जित परिष्कृत हुँदै सुधारिँदै जान्छ कि अथवा कुनै अर्को ढङ्गको अवस्था सिर्जना हुने के हुन सक्छ, के कुन अवस्था देखिन्छ?
अब के भन्ने मैले, हो सुधारिँदै जाओस्, सुधारिँदै जानुपर्छ भन्ने कुरा त सबैको हो नि। आखिरमा तपाईँको राजनीतिक पार्टीमा पनि के भन्छ सुधार गर्नु पर्यो, नेता फेर्नु पर्यो, नयाँ जेनेरेसन ल्याउनु पर्यो भनेको मतलब के भने त्यहाँ सुधारिँदै जानु पर्यो। यो अहिले भएको व्यवस्थाबाट भएन, अहिले भएको व्यवहारबाट भएन, मान्छेबाट भएन भन्ने कुरा न हो। नेतृत्व बदल्नु पर्यो भन्ने कराइदिएको, तर त्यो कुरा भइरहेको छैन। मान्छेहरूको नेपालीहरूको जनताको धैर्य टुटिसक्यो होइन। अहिले त तपाईँले जनतालाई त कुनै किसिमले भ्रममा त राख्न सक्नुहुन्न, अँध्यारोमा राख्न सक्नुहुन्न।
हर पारदर्शी छ हर कुरा।
अहिले त तपाईँको के अरे सिंहदरबारमा दुईजना मन्त्री, प्रधानमन्त्रीले के कुरा गर्यो, कोसँग के भेट भन्ने कुरा त तुरुन्तै तपाईँको के भन्छ देशभरि फैलिन्छ, सारा रेडियो तपाईँहरूले टेलिभिजनबाटै फैलिन्छ। आखिर यसले के बोल्यो, यसले के गर्यो भन्ने कुरा पनि सबले बुझिसकेको छ हो कि, गाउँ गाउँमा पनि बुझिसकेको छ। तपाईँले गाउँमा गएर मैले यस्तो यस्तो काम गरेँ भनेर ढाँटेर कसैले पत्याउनेवाला छैन। अनि त्यही कुरालाई अस्ति रामचन्द्र पौडेलजीले टुनी खेलमा बडो बडो राम्रोसँग खुलस्तसँग भन्नुभयो कि है। त्यति हिम्मत उहाँले ल्याउनु भयो, कुनै कताबाट ल्याउनु भयो,
त्यो हिम्मत ल्याए भएर त हार्नुभयो नि त होइन, त्यो त दनक पाउनुभयो उहाँले, साँचो कुरा बोल्दा दनक पाउनु
किन ल्याउनु भयो मलाई थाहा छैन। तर साँचो कुरा त बोल्नुभयो उहाँले कि नेताहरू राजनीति यति निम्न जनताको आँखामा यति गिरिसकेको छ कि मलाई त्यो कुरा सुन्दाखेरि मलाई आत्महत्या गर्न मन लाग्यो भनेर भन्नु होइन। त्योभन्दा बढी के भन्ने, अब आत्महत्या गरेर देखाइदिए मात्रै हो होइन। अब त्यो त नगर्नु होला होइन। भनेपछि तपाईँ हामीले त बोल्नै परेन बाबा, उहाँहरू आफैले नै भन्दै हुनुहुन्छ हामीहरू कति गिर्यौँ, हामी कति गिर्यौँ भनेर हो। अब त्यसपछि के हुन्छ भन्ने कुरा नसोध्नुहोस्।
होइन। मुलुक ड्राइभ गर्ने मानिसहरूमै यो नैराश्यता आउनु भनेको त त्यो धेरै अर्थपूर्ण रूपमा रह्यो होइन। तपाईँ अब सरस्वती बताइदिनुहोस् त, काङ्ग्रेसको पनि महाधिवेशन भयो, एमालेको केही समय भयो, ओलीजीको उदय भयो होइन। नेकपा एमालेमा पनि त्यो सर्वसम्मत खालको नेतृत्वको त्यो अभाव, किनभने त्यहाँ पनि माधव नेपालजी अर्को ढङ्गले ङ्यारङ्गुर गरिरहनु भएको छ, त्यहाँ झलनाजीको आफ्नै खालको समूह छ, त्यस्तै अरू वामदेवजी पनि कता कता सानो टोकरी बनाएर बसेको देखिन्छ। काङ्ग्रेसमा त्यस्तै 3 समूह 4 समूह यसरी देखिँदै गएको छ। यो सर्वसम्मत नेता अरू पार्टीको अब प्रचण्डको अथवा नेकपा माओवादी त्यही बाबुरामजी अलग्गै हो, मोहन वैद्यजी कता, मधेसीहरू त्यसै गरी विभाजित छन्, पूर्वपञ्चहरू अथवा राप्रपाका नाममा अनेक ढङ्गले विभाजित छन्। यो हाम्रो जो समाज र राजनीतिक तागतहरूबीच एकदम विस्खलित हुँदै विभाजित हुँदै जो गइरहेको छ र जनआकाङ्क्षा बढेर गएको छ। हिजो जुन रूपमा प्रचार गरियो त्यो अनुरूपको जनताको आकाङ्क्षालाई पुरा गर्ने सामर्थ्य र त्यो राजनेता जो भन्छौँ नि, सर्वसम्मत एउटा नेतृत्वको जो हामी कल्पना गरिरहेका छौँ, त्यो पाउन नसकिएको यो वर्तमान अवस्थाले तपाईँ सरसर्ती नेपालको भविष्य, नेपालको प्रजातान्त्रिक आन्दोलन र अबका दिनका कुरा यो विषयमा केन्द्रित गरेँ म तपाईँको विश्लेषण सुनाउन
मेरो विश्लेषण त म त यो कुरामा क्लियर छु। हेर्नुहोस् कि अब मेरो विश्लेषण भन्नुभएपछि त मेरै आफ्नै कुरा गर्नु पर्यो।
कृपया। हो, त्यो हुँदै हो, तपाईँको दृष्टिकोण सुन्ने हो, तपाईँलाई के लाग्छ यो अवस्था उप?
1991मा यो नेपालमा प्रजातन्त्र कहिले आयो? 1990मा होइन, एक वर्षपछि 1991मा मैले एउटा आर्टिकलै लेखेको हो कि अप्रजातान्त्रिक नेपालमा प्रजातन्त्र आयो।
मतलब नेपाल देशै अप्रजातान्त्रिक कि अथवा के, कुन अर्थमा भन्नु, कसरी?
एकदमै नेपालै अप्रजातान्त्रिक थियो, समाजै अप्रजातान्त्रिक नै थियो, अहिले पनि छ होइन। सामन्तवाद भनेको के हो? त्यही त हो भने अब सबै कम्युनिस्टहरूले त सामन्तवाद, अर्ध सामन्तवाद भनिरहेको कुरा त्यही हो। अर्ध उपनिवेशवाद भनेको के हो? त्यही भारतले हामीलाई सबै डिक्टेट गर्छ भन्ने हो होइन, अर्को शब्द त्यही त हो नि। अब त्यसको ठ्याक्कै 10 वर्षपछि प्रजातन्त्र गयो, किनभने राजा ज्ञानेन्द्रले सबलाई हटाइदियो। के ज्ञानेन्द्रको उसले एम्बिसनले आएको होइन, सबै प्रजातन्त्रवादीहरूले नै प्रजातन्त्र खाएको हुनाले, नाश गरेको हुनाले आएको होइन। अब अहिले पनि त्यही कुरा रिपिट भएको छ। यो संसदीय व्यवस्थालाई नराख्नुहोस्, यो संसदीय व्यवस्था फेल भयो। संसदीय व्यवस्थाले मात्रै फेल भएन कि संसदीय व्यवस्था अन्तर्गत काम गरेका दलहरू र नेताहरू फेल भए। उनीहरूमा एक दुईजना राम्रै नेताहरू, राम्रै मान्छेहरू भए पनि फेल भए। यो व्यवस्था भएन, अर्को व्यवस्था चाहियो, नयाँ उसमा गरौँ गर्ने भनेर त्यो कुरा एक संसदीय राख्ने कि यो के अरे राष्ट्रपतीय राख्ने भनेर तपाईँले जनमत गरेको भए जसले जित्यो जित्यो होइन। तर यिनीहरूले के गर्यो, त्यही सहमतिबाट संसदीय व्यवस्था राखिदियो। अब त्यो संसदीय व्यवस्था हुँदासम्म म तपाईँलाई भन्छु यो देश दुई कदम अगाडि बढ्दैन है। यो पावर एकदम गेम कहिल्यै सिद्धिन्न, पैसाको खेल कहिल्यै सिद्धिन्न, विदेशी खेल कहिल्यै सिद्धिन्न।
संसारमा यो संसदीय व्यवस्था सफल जस्तो देखिया छ, त्यसो भए त्यो सिस्टम दोषी होइन, हाम्रा जो राजनीति गर्ने मानिसहरू नै समस्याका सर्जक हुन् भन्ने अर्थ लाग्ने हो।
हो, ठिक हो। त्यही मैले भने के भने राजनीतिज्ञ हाम्रा मान्छेहरूको स्वभाव हेरेर, स्वार्थ हेरेर म त्यो भन्दैछु कि यो व्यवस्थाले यिनीहरूको खालि यिनीहरूले बिगार्ने सिवाय केही गर्दैन भनेर। त्यस कारणले कमसेकम एकजनाको नेतृत्वमा चल्ने भयो भने चाहे त्यो निर्वाचितै होस्, त्यो राजै हुनु पर्दैन होइन। पहिला त राजैको थियो सबै कुरा, त्यसमा पनि डिफेक्ट देखियो, अब राजाले पनि गल्ती गर्यो होइन। हामीले त भनिरहेको त्यो बेलामा पनि भनेको हो होइन, ए बाबा तिमीले यस्तो यस्तो गरेको, यस्तो यस्तो कुरा नगर होइन भनेर भनेको। अब त्यो पनि गइसकेपछि त केही चिज त गयो नि त बाबा होइन, एउटा हिस्टोरिक कुरा त गयो। अब अहिले पस्ताइरहेछ, अहिले कोही मान्छे ऱ्यालिङ पोइन्ट छैन, कोही एउटा सिम्बोलिक त चाहिने रहेछ त स्टेटको लागि होइन। अब त्यो कुरा के भन्छ, उसले हाम्रो प्रचण्डजीले गर्नुभएको भए भन्थ्यो, त्यो पनि सक्नु भएन,
उहाँलाई अवसर थियो तर सक्नु भएन, काहीँ न काहीँ चुक्नुभयो।
उहाँले पनि सक्नु भएन होइन। अब उहाँ पनि प्रजातान्त्रिकवादी भनेर पस्नुभयो संसदीयमा, उहाँ पनि त्यही एकदम प्रजातान्त्रिक खेलमा लाग्नुभयो।
तपाईँको दृष्टिकोणमा यो संसदीय जो प्रणालीको जो हामी अभ्यास गरिरहेछौँ यसबाट नेपालीको र नेपालको हित हुन सक्दैन, अर्थात् हामी विभाजित हुन्छौँ, यो कार्यान्वयन हुन सक्दैन, संसारमा प्रयोगमा सफल भए पनि हाम्रो पार्टको चाहिँ कुरा गर्दा भन्नुभयो होइन।
हाम्रो कुरा हो गरेको, संसारमा के भइरहेछ त्यो कुरा त छाड्नु न हो है। संसारमा त त्यो डिक्टेटरसिपले पनि के भन्छ यो विकास गरेको छ, प्रजातन्त्रले पनि विकास गरेको छ, अर्ध प्रजातन्त्रले पनि विकास गरेको छ होइन।
अब
तर जनता म्याक्सिमम अभ्यास गरिरहेछ नि त फेरि यो सिस्टमभित्र, र एक खाले ढाडस के दिन्छन् भने प्रजातन्त्रको सौन्दर्य भनेकै बिस्तारो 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 परिष्कृत हुँदै एउटा अनुकूल अवस्था बन्छ। त्यस कारणले त्यसरी आत्तिनु हुँदैन, यो सङ्क्रमणकालीन अवस्था हो, क्रमशः सुधार हुन्छ, जनताले नयाँ राम्रा मानिस असल मानिस छनौट गर्छन् अनि अवस्था सुध्रन्छ भन्छन् नि त।
गर्नुहोस्, मलाई केही त्यो अब्जेक्सन छैन। यदि जनताले नै त्यही कुरा चाहेको छ, त्यति नै एकदम के भन्छ ढिलो के भन्छ उसमा गतिमा जान चाहेको छ भने मलाई मेरो त कुनै त्यसमा विरोध छैन, तपाईँलाई कुनै विरोध छैन। जनताले विरोध छ भने तपाईँले त्यसलाई स्वीकार गर्नुहोस्, होइन? अब अहिले भएको विकृतिहरू स्वीकार गर्नुहोस्, अहिले गरेको
त्यो पर्खने अवस्था रहँदैन तपाईँको दृष्टिकोणमा, त्यसो भए त्यो पर्खने स्थितिमा रहँदैन जनता, त्यो हदसम्म पर्खन सक्ने अवस्थामा रहँदैन तपाईँ।
रहँदैन।
अब तपाईँ बताइदिनुहोस् त, सबै खाले हामीले प्रयोग गऱ्यौँ होइन, विगतमा राणाकाल थियो, बहुदलीय प्रजातन्त्र आयो, 7 सालमा आयो, 17 सालसम्म एक खाले हामीले अभ्यास गऱ्यौँ होइन, कुनै पार्टी दुई तिहाई बहुमत पनि सिद्ध भयो, त भलै त्यो पार्टीको नेतृत्व त्यस अर्थमा जब दुई तिहाई बहुमत हुनेले आफ्नो सत्तालाई लम्ब्याउन सक्दैन भने त्यो नेतृत्व असफल छ, त्यहाँ काहीँ न काहीँ समस्या थियो।
तपाईँको
त्यस बेलाको म धेरै जानकार छैन, इतिहास पढेरै मात्रै भन्ने कुरा हो, किनभने त्यो नेतृत्व असफल भयो जसको परिणाम अर्को सिस्टमतर्फ मुलुक उन्मुख भयो। 30 वर्ष एक खाले पञ्चायतको हामीले अभ्यास गऱ्यौँ। पछिल्लो समयमा डेमोक्रेटिक एक्सर्साइज पञ्चायतले प्रारम्भ गरेको थियो, भलै त्यहाँ दलमाथिको प्रतिबन्ध फुकुवा भएको थिएन। 46मा फेरि अर्को परिवर्तन भयो। 46देखि 62सम्म एक खाले हामीले अभ्यास गऱ्यौँ, टसल पावर टसल पनि बिचमा भयो, अनि फेरि एउटा क्रान्तिकारी माओवादी नामको पार्टीको उदय भयो र 47को संविधान जसले जारी गरेर गौरव गर्यो त्यसले त्यसको फलोअर्सको रूपमा काम गर्यो। तर नतिजा फेरि हेर्नुहोस्, यो दोस्रो संविधानपछिको नतिजा हेर्दा जसले 47को संविधानलाई ध्वार च्यात्यो, टोयलेटमा फालिदियो, त्यो तागत फेरि तेस्रो निरीह बन्यो र जो त्यो संविधानको सर्जक तागत काङ्ग्रेस, एमाले लगायतका कतिपय पक्ष फेरि ठुला पार्टीको रूपमा रूपान्तरित भए। यो के भयो?
यो सबै कुरा तपाईँले बताउँदाखेरि यसमा एउटा कुरा के तपाईँले बताउनु भएन भने आखिरमा तपाईँले खोजेको के हो? के एकदम राम्रो संविधान हो?
होइन, जनता त मेरो बुझाइमा त जनता त आफ्नो जीवन स्तरमा परिवर्तन हो। संसारमा जसरी मुलुकहरू एउटा अब्बल दर्जाको भएर त्यहाँका सभ्य नागरिक, हामी अहिले पनि त्यो देशमा गएर भाँडा माझ्न तयार छौँ, तर यहाँ क्याम्पस पढाउन तयार छैनौँ। अर्थात् यहाँको एउटा भनौँ न अलि माथि उपल्लो तहको जागिर खान तयार छैनौँ, त्यहाँ भाँडा माझ्न तयार छौँ। भनेपछि हामी पनि त्यो अवस्था, त्यो देशको जस्तो आयमूलक, त्यो देशको जस्तो एउटा बडा राम्रो एउटा नागरिक त्यस्तो बन्न चाहन्छौँ नि हामी नेपाली पनि, तर त्यो अवस्था छैन। त्यस कारणले अब यो गर्ने के त, यो हाम्रो चाहना त त्यो हो नि त।
अब बल्ल ठिक ठाउँमा आउनुभयो तपाईँ। के भयो भन्नुभन्दा अब अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा अब मान्छेहरूले के रियलाइज गर्यो भने के सिद्धान्त अपनाउने, के वाद अपनाउने, कस्तो संविधान ल्याउने, त्यो त महत्त्वको कुरा होइन रहेछ। 101 वादीहरू आए, 101 सिद्धान्तवादीहरू आए, 101 एकदम के भन्छ धारावाहिक त्यसका व्याख्याकारहरू आए, त्यसको त केही माने रहन्छ। आखिरमा चाहिने कुरा के रहेछ कि जनताको जीवन स्तर बढोस्, जनताले सुख शान्ति पाओस्, जनताले शुद्ध खानेपानी पाओस्, राइट? त्यो धुलोको सडकमा हिँड्न नपरोस्। मैले अस्तिको कुरामा त्यही त लेखेको थिएँ, धेरैले मान्छेले रुचायो भन्यो, अरूले भन्दाखेरि मैले भने त्यहाँ त खालि यति कुरा लेखिएको थियो भए कि हामीले खोजेको घरभित्र बस्दाखेरि होइन बत्ती होस्, कहीँ टिभी हेर्न पाइयोस्, हाम्रा नेताहरूको भाषण पनि एकदम राम्रोसँग सुन्न पाइयोस्, है बाहिर जाँदाखेरि धुलो र धुवाँ नहोस्, सडकमा अलि हिफाजत के अरे यो सेफली त्यो सुरक्षित साथ हिँड्न पाइयोस्, कसैले धक्का नदियोस्, धक्का दिएर पनि उल्टै गाली खान नपाइयोस्, त्यति होइन तपाईँले खोजेको। त्यही कुरा नभएर त यो सबै कुरा भइरहेछ। त्यही कुरा दिन्छु भनेर त म कम्युनिजम ल्याउँछु र दिन्छु, म प्रजातन्त्र ल्याउँछु र दिन्छु, म समाजवाद ल्याएर दिन्छु भनेको होइन त। खोइ त यो त त्यो बातको त के माने नै छैन। अहिले संसारमा कुनै पुँजीवादी देश छ? छैन। कुनै समाजवादी देश छ? कहीँ पनि छैन। त्यो अमेरिकालाई तपाईँ पुँजीवादी भन्नुहुन्छ, सबभन्दा धेरै समाजवादी कुरा त्यही लागू भएको छ। तपाईँले आफ्नो छोराछोरीलाई नपढाइकन घरमा राख्ने स्वतन्त्रता छ? छैन। त्यो समाजवादी होइन। स्टेटले त्यहाँ इन्टरभिन जहाँ गर्छ त्यो समाजवादी होइन। तपाईँले खान पाएन भने त्यसले त्यहाँ तपाईँले खाना पुर्याइदिन्छ, के त्यो समाजवादी होइन? ती समाजवादी भनेको देशमा त्यो के भन्छ, त्यो खाना नपाएर मान्छे मर्छ, खै त समाजवादी? समाजवादी भनेको त स्टेटले नै सबैको टेक केयर गर्नुपर्ने हो नि। त्यो ब्रिटेनमा गर्छ, अमेरिकामा गर्छ, त्यो समाजवादी भन्ने देशमा गर्दैन। आज पनि तपाईँले चिनमा अहिले जाँदाखेरि हो कि के भन्छ, पहिला त थिएन, अहिले त माग्ने पनि त्यहाँ भएको छ है, त्यहाँ पनि विकृति त छ नि। त्यो भनेपछि त्यो बादले ल्याउँदैन बाबा। अब त्यसले त यहाँ अहिले काङ्ग्रेसले समाजवादी भनेर एकदम माथापछि त्यो के भन्छ हाम्रो कम्युनिस्ट नेताहरू कहिले अलिकता यता के अरे यो कम्युनिजम यता गयो अरे, कहिले लेफ्ट गयो अरे, कहिले राइट गयो अरे, के मिनिङलेस
अन्त गफ गाफमै बित्ने भएछ हाम्रो नेपाली समाज चाहिँ।
त्यो यहाँ।
अब यो हरेक वाद हामीले हरेक खाले अभ्यास प्रयोग गऱ्यौँ, तर अब यो म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा बताइदिनु, यो सम्पूर्ण प्रयोग भयो, जनतालाई केही भएन, यो भएको चाहिँ के बताइदिनुहोस् त, होला के त बताइदिनुहोस् न।
हजुर
किनभने हामीले सबै प्रयोग गऱ्यौँ, यहाँले नै भन्नुभयो हरेक समाजवादी पनि देखियो, साम्यवादी पनि देखियो, प्रजातन्त्रवादी पनि देखियो, हरेक खाले प्रयोग हामीले गरिसक्यौँ, जनताको केही भएन।
ठिक हो।
नैराश्यता, दैनिक 1500 देखि 2000 युवा युवती पलायन, गल्फ कन्ट्रीमा गएर सम्पूर्ण कर्म गर्न तयार, अनि हाम्रो यो अवस्था यही रहने। ल बताइदिनु अन्तिम प्रश्न मेरो।
अब यो प्रश्नको मतलब हो के गर्नुपर्छ भन्ने है। अघि त मैले भनिसकेँ के हुन्छ भन्ने कुरा। अब त्यसो नहोस् भन्नका लागि के गर्नुपर्छ त भन्ने कुरामा हो। अब त्यसमा के हुनुपर्छ भन्ने कसैले पुरा गर्न सक्यो भने, जसले जे कुरा भनेको छ, काङ्ग्रेसले भन्होस् अथवा के भन्छ कम्युनिस्टले भन्होस् अथवा नन कम्युनिस्टहरूले भन्होस्, जसले जे भनेको छ त्यो कुरा गर्न सक्यो भने त हुन्छ, त्यसमा केही कुरै छैन। अब यिनीहरूले सबैले केही कुरा नगरेको हुनाले हामीहरू अलिकता सिनियर मान्छेहरू मिलेर होइन, अलि यो के भन्छ स्वच्छ मान्छेहरू, समाजका अलि सम्मान भएका स्वच्छ मान्छेहरू मिलेर एउटा ग्रुप बनाएको छौँ, जी यो 25 को समूह भनेर। अब उसले के हामीले त्यही कुरा गर्न खोजिरहेछौँ जुन कुरा कि यो देशको लागि हुनुपर्छ भनेर होइन। 11 बुँदे एउटा हामीले पनि एउटा 11 बुँदे सिद्धान्त बनाएका छौँ। त्यसमा बडा सिम्पल।
12 बुँदेले डुबाएको छ त्यस तपाईँले फेरि 11 बुँदे एक घटाउनु भएछ। इन सर्टमा बताइदिनुहोस् कृपया, म कार्यक्रमको अन्त्य।
अब हामीले खालि के भनेको छौँ भने यो जसरी विदेशी हस्तक्षेप भयो त्यो कुरालाई रोक्नु पर्यो, हाम्रो राष्ट्रियतालाई बचाउनु पर्यो, राष्ट्रिय एकतालाई खलल गर्न दिनु भएन। अब गर्दा गर्दा त हाम्रो जातीय भेदभाव, जातीय दङ्गा होला भन्ने डर भयो होइन, त्यो कुराले रोक्नु पर्यो, त्यो कुरा त्यतातिर जानु भएन। अनि जनताको जुन पिर मर्का छ अथवा जनताको जति आवश्यकता छ त्यतातिर ध्यान दिनु पर्यो, त्यसमा ध्यान जानुपर्छ। त्यो भन्ने कुरामा अब यो भ्रष्टाचारको कुरा, सुशासनको कुरा आउँछ होइन।
यो कुरातिर ध्यान जानु पर्यो।
तर गएन रे, अब गर्ने के?
अच्छा गरेन, ठिक छ।
अब गएन, सबै चिज त गर्नुपर्छ भनेर उहिलेदेखि भने गएन, अब गर्ने
अब हो, अब गर्ने के भन्ने कुरा त अब त्यो जनताकै हातमा आउँछ फेरि कुरा घुमाइ फिराइकन, किनभने मैले एक्लै गर्न सक्दिनँ, तपाईँले एक्लै गर्न सक्नुहुन्न, होइन? हामीले जनताले बताउने हो, हामीले जनताले बताएका छौँ, हामीले पब्लिक मिटिङ पनि गर्छौँ र उहाँहरूले बताउँछौँ कि आखिरमा जनताले सोच्नुपर्ने के हो, जनतालाई भ्रममा पारियो, यो के भन्छ, आखिरमा गर्नुपर्ने कुरा के हो भनेर हामीले त्यो कुरा प्रष्ट रूपमा राख्न खोजिरहेको छौँ, है, गरिरहेकै छौँ भन्नु पर्यो। अब यो जति तपाईँको यो हामी कहाँ के भयो भने यो धेरै कुराहरू राजनीतिको कारणले गर्दाखेरि धेरै भ्रम फैलाइयो, है, धेरै भ्रम फैलाइयो। तपाईँले बाहिर दुईवटा कुरा मात्रै म बताउँछु। बाहिर परिश्रम, बाहिर जति मान्छेहरू गएका छन्, होइन, हाम्रो लेबर एक्सपोर्ट भएको छ, त्यो त मैले 20 वर्ष अगाडि, 20 वर्ष होइन, 16, यस करिब करिब 20 वर्ष अगाडि नै मैले भनेको हो 1993मा कि बाहिर नेपालीहरूले पठाऊ, नेपालको गरिबी नेपालबाट हुँदैन, नेपालको गरिबीको निवारण हाम्रो लेबर एक्सपोर्टबाट नै हुन्छ भनेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मैले लेखेको हो, उहाँलाई भन्न खोजेको हो, कहिले भन्न दिएन। तर आखिरमा कुरा त त्यही प्रुभ भयो नि त। तपाईँले यत्रो नाकाबन्दीमा पनि तपाईँ
सर्भाइभ गर्न सक्यो।
सर्भाइभ गर्नुभयो, कुरा कहाँ पर्यो? पैसा तिर्न नसकेर त होइन नि। मैले त तपाईँको 100 रुपियाँको के अरे त्यो पेट्रोललाई, 1 लिटर पेट्रोललाई 500 रुपियाँ तिरेर पनि मान्छेहरूले लिए। पैसा त रहेछ त सबैसँग, कहाँबाट आयो त पैसा? के त्यो के भन्छ उत्खननबाट आएको हो र त? आएको त पैसा त सब बाहिरबाटै हो, होइन? हाम्रै इकोनोमिक्सहरूले भनेछ, थामेको त उनीहरूले नै हो। आखिरमा यो कन्ट्री थामेको कसलाई रहेछ त? मलाई तपाईँले क्रेडिट दिनुहुन्न है?
हस्,
आखिर विचारले त थाम्ने रहेछ त। आखिरमा त्यो प्रधानमन्त्री भएर त नथामिने रहेछ, खालि आफ्नै मात्रै के भन्छ स्वार्थ पुरा गर्ने रहेछ।
रेमिटेन्सले अर्थात् वैदेशिक रोजगारीले हाम्रो मुलुक ठेगिएको छ, अहिलेसम्म ठेगिनुको कारण त्यही हो।
हो, रेमिटेन्स होइन। म त गर्व गर्छु त्यसमा। तर $500 कमाउने मान्छेलाई यदि सरकारले चाहने हो भने $5,000 कमाउँछ, पट्याउनुहुन्छ? अब त्यो कुरा यदि तपाईँले गर्न चाहनुहुन्छ भने फेरि तपाईँसँग बसौँला।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आदित्य मान श्रेष्ठ, वरिष्ठ पत्रकार, लेखक, विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।